दुख्नेछ, आजको हार दुख्नेछ। आज नसोचिएको कुरा भएको छ। हामी सोचेको थिएनौँ कि हामी यति नजिक आउनेवाला थियौँ, यति नजिक आउनेवाला थियौँ। त्यो मलाई लाग्दैन कसैले पनि सोचेको थियो। मैले जब पनि भिडियो राखेको थिएँ त्यति बेला पनि हाम्रो सोच थियो कि कतै 300 पुग्ने त होइन। र जुन जियो हटस्टारले पनि गरिरहेको छ कि 300 अलर्ट भनेर हरेक एस्टेटको म्याचमा एउटा ट्यागलाइन राखिरहेको छ, त्यो एउटा डिसरेस्पेक्ट यो एस्टेट टिम्सहरूले चाहिँ फिल गरेको थियो। र त्यो डिसरेस्पेक्ट, त्यो ल्याक अफ फन्डिङ, त्यो ल्याक अफ फेसिलिटिज, यो सबैको विरुद्धमा थियो नेपाल पक्कै पनि। र आज हामी जम्मा 4 रनले इङ्ल्यान्डसँग हारेको छौँ। हो, लाग्छ यो खासै गर्व गर्ने कुरो होइन भन्न सकिन्छ। कतिचोटि हामी यो मात्रै सुन्ने कि हामी नजिक आइयो, हामी नजिक आइयो, यो कतिचोटि सुन्ने भन्ने लाग्न सक्छ। तर मेरो लागि चाहिँ एउटा कुरा के गर्वको छ भन्दाखेरि चाहिँ आज हामी जुन खेल देखायौँ, स्पेसली ब्याटिङमा र पछाडि जुन किसिमले हामीले टार्गेट पनि गऱ्यौँ, उनीहरूको मेन मेन बलरलाई आज हामीले बलिङ बिर्साउने गरी खेलेका छौँ। चाहे त्यो जोफ्रा आर्चर होस्, चाहे त्यो आदिल रसिद होस्, दुइटै बलर एउटा प्रिमियम बलर हुन् दुईजनै। त्यो बलरहरूलाई बलिङ बिर्साउने तरिकाले, उनीहरूलाई अट्याकबाट हटाउन पर्ने तरिकाले हामी खेलेका छौँ। जुन सर्ट दिपेन्द्र सिंह ऐरीले हानेको थियो होइन, रिभर्समा छक्का होइन जुन प्रहार गरेको थियो। र बलिङमा होइन हामी चुक्यौँ, मेन कुरा हामी आज बलिङमा नै चुक्यौँ। र अगेन लोकेश बाम किन छन् टिममा भन्ने थियो, लोकेश बामले देखाए म किन छु यो टिममा। र एनपिएलमा अगाडि बलिङ अगाडि ब्याटिङ गरे पनि पछि आएर उनले पछाडि ब्याटिङ गर्दाखेरि पनि मजाले त्यो सर्ट्सहरू खेले होइन, मजाले माहौल चेन्ज भएको थियो। तर अब अगेन लास्ट ओभरमा कुरा आउँछ र यो लास्ट ओभरमा दुइटैचोटि त्यो एउटा प्रश्न चिन्हमा बस्नेछन् करण केसी। करण केसीले अब बलिङ गर्दाखेरि जुन लास्ट ओभर दिइन्छ र जुन रन हामीले विल ज्याक्सको विरुद्धमा कन्सिड पनि गर्न पुग्छौँ, त्यो 2 ओभरमा हामी 40भन्दा माथि त्यो रन कन्सिड गर्न पुग्छौँ, जसले गर्दाखेरि टार्गेट अगाडि बढेर जान्छ, सोचेको भन्दा धेरै अगाडि बढेर जान्छ। भने त्यही बेला जब लोकेश बामले 1 रन लिन सक्थे त्यति बेला करण केसीले त्यो सिङ्गल्स चाहिँ डिनाइ गर्छन्। र त्यो मेरो लागि चाहिँ एउटा भनौँ न यो खेलको स्क्रिप्ट लास्ट ओभरमा लेखियो, दुइटै लास्ट ओभरमा, एउटा हामीले ब्याटिङ गर्दा अर्को हामीले बलिङ गर्दा। हामीले आफूले बलिङ गर्दाखेरि लास्ट ओभरमा नियन्त्रण राख्न सकेनौँ, हामीले यसरी रनहरू कन्सिड गर्न पुग्यौँ कि त्यो एउटा हाम्रो ब्याटिङ युनिटले चेज गर्न नसक्ने टोटल हो कि भन्ने क्वेसन, त्यो प्रोबेबिलिटी इङ्ल्यान्डतिर बढी ढल्किने टोटल पनि हामीले पुऱ्यायौँ। र हामीले जब ब्याटिङ पनि गऱ्यौँ त्यति बेला पनि 6 बलमा 10 रन मात्रै चाहिएको थियो र त्यो हामीले ल्याउनु पर्ने रन्सहरू थियो, किनभने हामीले एउटा भिक्ट्री ओभर the line लैजानुपर्छ होइन। हरेकचोटि हामी चाहिँ यहाँ आएर चाहिँ अरे ग्रेट गेम ग्रेट गेममा मात्रै अड्किन पनि हुँदैन होइन, त्यो हामीले पुस गर्नुपर्ने थियो, त्यसमा हाम्रो मिस्टेक भयो। एज अ बलिङ युनिट पनि हाम्रो मिस्टेक्सहरू भएको छन्, किनभने आजको एज अ फास्ट बलर राम्रो बलर नन्दन यादव बनेका थिए होइन। उनको जुन जस बटलरलाई उनले सेटअप पनि गरे त्यो एकदम राम्रो सेटअप थियो। उनले आफ्नो जब बलिङ गर्न आएको थियो सुरुमै उनी क्रस सिम बल समातेर आएको थिए होइन, क्रस सिम आएको थिए, अलिकति पेस अफ हुन्छ होइन क्रस सिम समात्ने बित्तिकै। बट जब उनले जस बटलरलाई आउट पनि गर्न पुग्यो त्यो फिफ्थ सिक्स स्टम्प्सको बल, त्यति बेला सिम अप पोजिसन थियो होइन, suddenly change in the pace होइन, र त्यो सिममा बल हिट खाइसकेपछि चाहिँ वानखडीको पिचमा थोरै बाउन्स बढी आयो र क्याच हुन पुग्यो जस बटलर। सो हाम्रो प्लानिङ केही हदसम्म ठिक थियो होइन, हामीले मिडल ओभरमा गएर, तर मलाई लाग्छ कुशल भुर्तेललाई हामीले थोरै एक ओभर बढी दियौँ, दिपेन्द्र सिंह ल्याएर लास्ट ओभर फाल्न सक्थे, त्यो हामीले गरेनौँ र नन्दन यादवको हामीले 3 ओभर मात्रै पुरा गऱ्यौँ होइन। सो यो चाहिँ म्यानेजमेन्ट र यो कोचिङ स्टाफ र क्याप्टेन यो डिसिजन पक्कै पनि लिएर हुन्छ नि, मिलेर लिएको छ, किन भन्दाखेरि ड्रिङ्क्स ब्रेक थियो, प्लेयरहरू कोचिङ स्टाफहरू प्लेयरहरूसँग कुरा गर्न आउनुभएको थियो नि, त्यो सबै कुरा। सो एमा हामीले सर्ट आउट गर्नुपर्छ ट्याक्टिकल्ली बलिङ चेन्जेसहरूमा र त्यहाँ इन प्रेजेन्ट के भइरहेको छ त। अनि यो होइन कि इन प्रेजेन्ट किन म्याटर गर्छ, आफ्नो बलिङ हाम्रो प्लान के थियो होइन क्या, कसरी अगाडि बढाउने। र शेर मल्लको इन्क्लुड थियो होइन, शेर मल्ललाई हामीले इन्क्लुड पनि गरेको थियौँ। डेब्युमा विकेट, फर्स्ट बलमा विकेट, फिल सल्टलाई उनले बाहिर पठाए। बट मेरो लागि चाहिँ आज कतैबाट पनि शेर मल्लले राम्रो बल चाहिँ फालेनन् होइन, किन भन्दाखेरि इभन त्यो उनले जुन फिल सल्टलाई आउट पनि पारे त्यो बल बाहिर जाँदै थियो होइन, लेग साइडबाट बाहिर जाँदै त्यो बल फिल सल्टले चाहिँ त्यो बल खेल्न खोजे र टप एज र क्याच पनि उठ्न पुग्यो होइन। त्यसपछि जुन किसिमले बेथलले उनलाई प्रहार गरे होइन, सर्ट पिच बलहरू एकदम बल एकदमै सर्ट झारिरहेको थियो होइन।
र उनलाई आफ्नो पुरै कोटा पनि कम्प्लिट भनी गराइएन है। सो मेरो विचारमा चाहिँ यदि हामीले प्लेयरलाई चाहिँ त्यसरी लिएर आएको छौँ भने होइन, यसरी इन्क्लुड गरेको छौँ, डेब्युट दिएको छौँ भने केही हेरेर दिनुपर्छ। अफकोर्स ऊ नर्भस थिए, त्यो पनि एउटा कुरा होइन, आफ्नो बिग गेम खेल्दैछन्, पक्कै पनि उनीहरू नर्भस थिए। तर यो कुराहरू हाम्रो बलिङमा चाहिँ प्लानिङ नभएको भएर चाहिँ हामीले त्यसलाई चाहिँ पछाडि हाम्रो डेथ ओभरमा चाहिँ स्पेसली फेस गर्नु पर्यो, जसले गर्दाखेरि बलिङ चेन्जेस नमिलेको कारणले गर्दाखेरि त्यो टोटल लम्बिनु पर्ने भन्दा धेरै बढी नै लम्बिन पनि पुग्यो क्या होइन। अब हाम्रो यसपछि इटालीसँगको गेम छ होइन, इटालीसँगको गेम छ, जर्नी पक्कै पनि लामो छ होइन, एकदमै लामो जर्नी छ। र एउटा यो म्याचले एउटा कुरा के कन्फिडेन्स भन्ने दिएको छ भने maybe against West Indies we can do something होइन। र पिच कुन रहनेवाला छ, किनभने यो सेम पिच हो जुन इन्डिया युएसएको बिचमा थियो र यहाँ बलर्सको लागि स्पेसल्ली सेकेन्ड इनिङ्समा चाहिँ हामीले राम्रो आज टर्न देख्न पायौँ होइन। किनभने I think आज इङ्ल्यान्डको लागि फास्ट बलरभन्दा पनि स्पिनर, स्पेसल्ली अफ स्पिनरहरूले नै खेल राम्रो लिएर गएको छ होइन। चाहे त्यो will Jacks होस् जसले कुशल भुर्तेलको विकेट लियो, किनभने कुशल भुर्तेल एउटा रिदममा देखिएको थियो होइन। जोफ्रा आर्चरलाई विथ the पेस राम्रो सर्ट्सहरू थियो होइन, राम्रो ड्राइभ थियो होइन, ब्याकफुट पन्च राम्रो थियो होइन, त्यो एकदमै राम्रो गरेका थिए उनले होइन। पछाडि बसेर खेलेको थिए, धेरै अगाडि पनि थिएनन् होइन, बललाई अन्तिममा मात्रै टच गर्ने किसिमले त्यो ड्राइभहरू गरेको थिए होइन। राम्रो फर्ममा देखिएको थियो, राम्रो स्टार्ट थियो। तर त्यसपछि फेरि will ज्याक्सलाई त्यो एउटा सफ्ट विकेट दिन पुगे, मेबी बल पिचमा बसेर थोरै माथि आयो होइन, माथि एक्स्ट्रा बाउन्स भयो, त्यसले गर्दा थोरै तल खेल्नुपर्ने ब्याटको थोरै माथिल्लो भागमा लायो र क्याच पनि हुन पुग्यो होइन। र उनीहरूको डसनले पनि राम्रो गरेर रोहित पौडेलको विकेट निकालेको थियो डसनले होइन, डसनले पनि आएर राम्रो लेफ्ट आर्म स्पिन बलिङ गरेको थियो होइन। सो स्पिन चाहिँ पछि even second half the गेममा पनि बेटर ग्रिप र इङ्ल्यान्डको लागि चाहिँ एउटा बेटर वेपन चाहिँ पक्कै पनि रहेको थियो। Will ज्याक्सले चाहिँ पोस्ट म्याच प्रेजेन्टेसनमा पनि भने कि या इन the hindsight होइन, they might have gone with another spinner. जब नासिर हुसेनले उनलाई क्वेसन सोधेका थिए होइन, उनले भने कि जान सक्थ्यो होइन, एउटा स्पिनर पनि लिएर जान सक्थ्यो in the hindsight, but they give us a very good fight भनेर चाहिँ मेन्सन गरेको थिए। र यो म्याच चल्दै गर्दाखेरि चाहिँ साउथ अफ्रिकाका ग्रेट बलर डेल स्टेनले चाहिँ एउटा ट्विट गरेका छन् कि उनी नेपालसँग काम गर्नको लागि रेडी छन्, आफ्नो सर्भिसेसहरू नेपाललाई प्रोभाइड गर्नको लागि रेडी छन् भनेर भनेका छन्। I think this will be very crucial moment र I think यदि डेल स्टेनसँग क्यानले कुरा गर्न सक्छ भने गर्दा हुन्छ, किनभने हामीसँग चाहिँ अब चाहिँ फास्ट बलिङ डिपार्टमेन्टमा चाहिँ हामीले काम गर्नुपर्नेछ, किनभने we have a fast bowler जसलाई हामी एउटा बलरकै रूपमा छिर्या हुन्, तर उनलाई हामी राम्रो युटिलाइज गरेको देखिएको छैन, जुन हुन् गुलसन झा होइन। आज पनि पछि आएर ब्याटिङ गर्न पाएको थियो, राम्रो बोल्ड पनि गरे हो त्यहाँ लुकवुडले। वास्तवमा भन्नुपर्दा त्यो बल राम्रो बल थियो होइन, त्यसलाई प्रहार गर्न जाँदा पुग्दाखेरि विकेट पनि गुमाउनु पुग्यो। बट हामी गुलसन झालाई चाहिँ बढी बलिङ गरेको पनि देखिनु पर्ने हो होइन। So it is a time हामी हाम्रो फास्ट बलर्सहरूलाई चाहिँ ग्रुम गरौँ। So if someone like Dale Steyn is open to come to Nepal होइन, work for Nepal, provide his services to Nepal, then I think this is the right call to make होइन, whoever will make that call. But I hope हामी सुपर एटमा क्वालिफाई गरौँ। हामीले एउटा एक लेभलको गेम पक्कै पनि देखाएको छौँ, तर इटाली चाहिँ सजिलो खेल हुनेवाला छैन। तपाईँहरूको ओपिनियन के छ यो म्याचलाई लिएर? र अफकोर्स फ्यान्सको प्रेजेन्स, यो सबै कुरा यो एकदम भावुक थियो होइन। म पनि भर्खर गेम सकिने बित्तिकै भिडियो बनाइरहेको छु, म पनि अलिकति त्यो लस्टै छु होइन, किन भन्दाखेरि एकदमै हट भएको छ होइन, किनभने सोचेको थिएन यति नजिक आइन्छ भनेर। यो इङ्ल्यान्डको यति नजिक आइयो र यति नजिक आउँदा आउँदै कसैले लिएर हुन्छ नि मुखको खाना लिएर हिँड्दे जस्तो फिल होइन, एकदमै मुटु टुटेको जस्तो फिल यसमा छ। नम अवस्थामै म चाहिँ एकदमै नम अवस्थामा छु यो म्याच सकिसकेपछि। तपाईँहरूको ओपिनियन के छ, कसो छ, त्यो चाहिँ पक्कै पनि कमेन्ट सेक्सनमा लेख्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।